जात्ने हुँदैन। तर आज जातको राजनीति गर्नेहरू, नाना खाना छानाको राजनीति गर्नेहरू, झुटो आश्वासन बाँड्नेहरू सत्तामा पुगे, लोकतन्त्रको लडाईँ लड्ने, स्वतन्त्रताको लडाईँ लड्ने, आज चाहिँ दिलको राजनीति गर्ने कांग्रेस किन पछाडि परे, त्यस प्रश्नको जवाब माग्नु भयो। केही जवाब आदरणीय मेरो पनि नेता कृष्ण प्रसाद सिरौलाजीले दिनुहुनेछ र केही मलाई लागेको जिज्ञासा त्यसैभरि जाँदा तपाईँले जे कुरा सोध्नु भएको छ सबैले यही सोधिरहेछ, अनि केही चाहिँ मलाई लागेको कुरा मात्र राख्ने अनुमति चाहन्छु। आजको राजनीतिको परिवेशभित्र कस्तो खालको प्रवृत्ति छ भने तिनवटा प्रवृत्ति छ। एउटा प्रवृत्ति के छ भने कांग्रेसभित्र जसले टिकट पाए, टिकट पाएका मान्छे जो हारिरहनु भएको छ, मैले किन हारे प्रश्न गरिरहनु भएको छ। दोस्रो, कांग्रेसभित्र जसले टिकट पाएर जिते, जितेका मान्छेहरू पनि देशभरि जाँदा चाहिँ आफै जिते जस्तो गरिरहनु भएको छ, सामान्य छैन भनिरहनु भएको छ। तेस्रो बुझिरहेको छैन कांग्रेसभित्र जसलाई टिकट पनि चाहिएको छैन, जसलाई मान सम्मान पनि चाहिएको छैन, त्यो वर्गको जमात देखेको छु। त्यो वर्गलाई बलियो कांग्रेस चाहिएको छ, कांग्रेसको सरकार चाहिएको छ, बाँच्न पाउने अधिकारको अनुभूति चाहिएको छ। त्यही खोजी गर्न जागरण अभियान हो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ आज कांग्रेसभित्र अर्को चरित्र के छ भने, तपाईँले अघि नै भनिसक्नुभयो, एउटा चरित्र कांग्रेसभित्र के छ भने दुईटा प्रवृत्ति छ। एउटा प्रवृत्ति कुमार प्रवृत्ति छ, तपाईँ जस्तै झोला बोकेर पाए पनि नपाए पनि कांग्रेसको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन भनेर जनता जनार्दनको घर दैलोमा जानुहुन्छ। अर्को प्रवृत्ति छ कांग्रेसभित्र गणेश प्रवृत्ति, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, कृष्ण सिटौलाको वरिपरि घुम्दा टिकट पनि पाउने, सम्मान पाउने प्रवृत्ति पनि छ। त्यो कमजोरीको अन्त्य हुनुपर्छ। कुमार प्रवृत्तिले अब टिकट पाउनुपर्छ भन्ने अभियान जागरण।